मेरो रौतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा स्वागत छ। आज कक्षा 9 को नेपाली विषयको पाठ 7 अन्तर्गत रहेको कालजित र अजङ्गको राक्षसको कथा लिएर उपस्थित भएका छौँ। यसअगाडि हामीले कथा सारसँग सम्बन्धित भिडियो प्रस्तुत गरेका थियौँ। यसमा चाहिँ हामी मूलतः कथाको विश्लेषण र अभ्यास खण्डका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। मोतीलाल पराजुलीको लोककथा कालजित र अजङ्गको राक्षसको कथाको अब हामी विश्लेषण सुरु गरौँ। सबैभन्दा पहिला संक्षिप्त विवेचना गर्नेछौँ। विवेचना अन्तर्गत सबैभन्दा पहिला हामी कथाकारको संक्षिप्त परिचय प्रस्तुत गर्दैछौँ। कथाकारको संक्षिप्त परिचय, प्रमुख कृतिहरू, नेपाली लोक साहित्यका अध्येता र समीक्षकका रूपमा मोतीलाल पराजुलीलाई चिन्ने गरिन्छ। अब चाहिँ हामी कथाको विवेचना अन्तर्गत कथामा भएका पात्रहरू कालजित, राक्षस, महिलाहरू, गाउँलेहरू, कालजितकी आमा, भगवान, कालजितका साथी चाहिँ यसमा पात्रका रूपमा आएका छन् भने मुख्य पात्र कालजित र राक्षस रहेको छ भने कालजितकी आमाको भूमिका सहायकका रूपमा रहेको छ। कालजितको चारित्रिक विशेषताहरू यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। कालजित मुख्य पात्र, बाल पात्र, कथाको नायक, सकारात्मक भूमिका भएको पात्र, निडर, साहसी, विवेकी, सबैको भलो चिताउने पात्रको रूपमा गरेको छ। राक्षस कथाको अर्को मुख्य पात्र हो। कथाको खल पात्र, नकारात्मक भूमिका भएको, नरभक्षी, मान्छेको मासु खाने, अरूलाई अनावश्यक दुःख दिने, विधिको उल्लङ्घन गर्ने पात्रका रूपमा राक्षस रहेको छ। त्यसै गरेर चाहिँ कथाको परिवेश, कथामा चाहिँ लोककथाको लागि सुहाउँदो लौकिक तथा पारलौकिक परिवेशहरू समावेश गरिएको छ भने पहाडको एउटा गाउँ, गाउँ नजिक घना जङ्गल रहेको, खर्क रहेको चौतारा, कालजितको मावली गाउँ, भगवान बस्ने ठाउँ अर्थात् स्वर्ग चाहिँ लौकिक परिवेशका रूपमा रहेको छ, परलौकिक परिवेशमा रहेको छ भने लौकिक परिवेश अन्तर्गतका चाहिँ पहाडको गाउँ, गाउँ नजिकको जङ्गलहरू चाहिँ लौकिक परिवेश भए यस लोकका सँग सम्बन्धित परिवेश र यस लोकभन्दा परको परिवेश, दुवै किसिमका परिवेशहरू यसमा रहेका छन्। खेती किसान गर्ने, गाईबस्तु पाल्ने, घाँस दाउरा गरेर चाहिँ जीविकोपार्जन, ग्रामीण समाजको चाहिँ परिवेश कथामा चित्रण गरिएको छ। अब कथाका चाहिँ मुख्य मुख्य घटनाक्रमहरू, अब यो कथाका मुख्य मुख्य घटनाक्रमहरू, कथाका मुख्य मुख्य घटनाक्रमहरूलाई आधार मानेर कथासार लेखन गर्नुपर्ने हुन्छ। तपाईँहरूले कथासारसँग सम्बन्धित भिडियो, वाचनको भिडियो यसभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ। त्यसै गरेर चाहिँ यो कथाका मुख्य मुख्य घटनाक्रम चाहिँ अभ्यासको प्रश्न नम्बर 12 को समाधान पनि हो। अभ्यासको प्रश्न नम्बर 12 को समाधान हो। अभ्यासको प्रश्न नम्बर 12 मा कालजित र अजङ्गको राक्षस कथाका मुख्य मुख्य घटना नछुट्ने गरी बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। त्यसैको जवाफ पनि हो यो मुख्य मुख्य घटनाक्रमहरू। अब चाहिँ कथाको सन्देश, कथाको सन्देश चाहिँ प्रश्न नम्बर 13, कालजित र अजङ्गको राक्षस कथा के सन्देश पाउनुभयो लेख्नुहोस् भनेर त्यसको उत्तर पनि हो। यस कथा मूलतः कसैले पनि विधिको उल्लङ्घन गर्न नहुने सन्देश दिइएको छ। राक्षसले चाहिँ विधिको उल्लङ्घन गरेकोले उसको अन्त्य भयो। भगवानले पनि विधिको उल्लङ्घन गर्न सक्नुहुन्न भन्ने कुरा कथामा देखाइएको छ। आयु घटबड गर्न नसकिने कुराबाट सो कुराको पुष्टि गरिएको छ। अरूलाई दुःख दिँदा आफूले पनि दुःख पाइने कुरा गरिएको छ। जसरी राक्षसले अरूलाई दुःख दिने नियत राख्दा आफूले पनि दुःख पायो, मृत्युसम्म अँगाल्नु पर्यो। बुद्धि र पुरुषार्थले सानो व्यक्तिमा पनि यो कुरा रहने हुना चाहिँ बालबालिकाको कुरा पनि सबैले सुन्नुपर्छ। बालबालिका बुद्धि र पुरुषार्थ समाजका लागि पनि उपयोगी हुन सक्छ भन्ने कुरा, जसरी कालजितको बुद्धि र पुरुषार्थले त्यो गाउँमा शान्ति छायो, त्यही भएर हामीले बालबालिका भनेर हेप्नु हुँदैन, बालबालिकाको पनि कुरा सुन्नुपर्छ, बालबालिकाका लाई विशेष ध्यान दिनुपर्छ भन्ने चाहिँ हामी यसबाट सन्देश पाउन सक्छौँ। यो प्रश्न नम्बर 13 को उत्तर पनि हो। त्यसै गरेर चाहिँ अब हामी अभ्यास खण्डका क्रियाकलापहरूतर्फ लाग्छौँ। यहाँ शब्दभण्डार सम्बन्धित प्रश्नमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेर छ। 2मा दिएका अर्थ आउने शब्द पाठबाट खोजी लेख्नुहोस् भनेर छ। 3 नम्बरमा चाहिँ दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। त्यसै गरी 4 नम्बरमा चाहिँ दिएका पदावलीको प्रयोग गरी किसानका बारेमा एउटा अनुच्छेद तयार पार्नुहोस् भनेर छ। ती प्रश्नमा दिएका अनुच्छेदहरू पदावलीहरू प्रयोग गरेर एउटा अनुच्छेद किसानको दैनिक शीर्षक अनुच्छेद लेखेको छ। कक्षामा छलफल गरी दिएका उखानको अर्थ लेख्नुहोस् भनेको छ। हुने बिरुवाको चिल्लो पात असल बन्नेको लक्षण सानैदेखि देखिन्छ भन्ने यसको अर्थ रहेको देखिन्छ भने बाँदरको हातमा नरिवल चिजबिजको महत्त्व थाहा नपाउने त्यसलाई मिल्काउँछ वा बिगार्छ भने जसरी बाँदरको हातमा नरिवलको केही महत्त्व रहँदैन, त्यसले त्यसलाई फ्याल्ने काम गर्छ, बिगार्ने काम गर्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन, परिश्रम गर्नेलाई कुनै पनि कुराले छेक्न सक्दैन भन्ने कुरो अर्थ जनाउँछ। भने नपत्याउँदो खोलाले भन्छ नि बाहिरी आवरणले मात्रै मान्छे चिन्न सकिँदैन। त्यसै गरेर चाहिँ नाच नजान्ने आँगन टेढोले चाहिँ आफू गर्न नजानेर दोष चाहिँ अरूलाई दिने प्रवृत्तिलाई चाहिँ सङ्केत गर्दछ। त्यसै गरेर बोध तथा अभिव्यक्ति खण्डका अभ्यासहरू। एकमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अजङ्ग, राक्षस, शरीर, व्यवस्था, आग्रह, भगवान, निर्णय, परम आयु, अगेनो, बुद्धि, पुरुषार्थ। कथाको त्यस राक्षसलाई देखि सबैलाई सिधाइने अनुसार सस्वर वाचन गर्नुहोस् भनेको छ। सस्वर वाचन गर्न तपाईँ सकिहाल्नुहुन्छ। दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर चाहिँ यहाँ प्रश्नहरू र त्यसका उत्तरहरू दिइएको छ। त्यसै गरी 4 नम्बरमा दिएको कथांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न त्यसका उत्तर दिएर छ भने 5 नम्बरमा दिएका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा पाठका घटना कुन कुन स्थानमा घटेका छन् उल्लेख गर्नुहोस् भनेको छ, त्यसको समाधान दिएको छ भने खमा पाठमा तपाईँलाई मन परेका कुनै दुईवटा संवादात्मक अंश टिपोट गर्नुहोस् भनेर चाहिँ यहाँ संवादको अंश दुईवटा अंश टिपिएको छ। पाठको शीर्षक तपाईँलाई उपयुक्त लाग्यो कि लागेन कारण दिनुहोस् भनेको छ। पाठको शीर्षक उपयुक्त रहेको छ किनकि पाठको शीर्षक, लोककथाको शीर्षक वा कुन जुनसुकै कथाको शीर्षक पनि त्यसको मूल भावबाट वा पात्रको नामबाट राख्ने प्रचलन रहेकोमा यहाँ चाहिँ दुईटा मुख्य पात्र कालजित र राक्षसको विशेषता झल्काउने गरी अजङ्गको राक्षस राखबाट चाहिँ नामकरण गरिएको छ। त्यसकारणले कथाको घटनाक्रम सुहाउँदो शीर्षक छ, कथाको विषयवस्तु अनुकूलको शीर्षक रहेकोले शीर्षक उपयुक्त छ। पाठको दोस्रो अनुच्छेदमा दुईवटा प्रश्न बनाउनुहोस् भनेको छ। यहाँ दुईवटा प्रश्न बनाइएको छ। 6 नम्बरमा दिएका वाक्य कसले कसलाई भनेका हुन् पहिचान गर्नुहोस् भनेको छ। यहाँ कसले कसलाई भनेको भन्ने उल्लेख गरिएको छ। अनि 7मा दिएको अनुच्छेद पढ्नुहोस्, त्यो प्रश्नको उत्तर दिनुहोस् भनेको छ। बोध प्रश्नोत्तर। खमा चाहिँ भाषा संरचना पहिचान गर्नुहोस्सँग सम्बन्धित प्रश्नहरू रहेको छ। त्यसै गरेर चाहिँ 8 नम्बरमा व्याख्या गर्नुहोस् भनेको छ। यहाँ व्याख्याको लागि दिएको पङ्क्तिको व्याख्याको नमुना प्रस्तुत गरिएको छ। 9 नम्बर कथाको दोस्रो अनुच्छेद अनुलेखन गर्नुहोस् भनेको छ। दिएको अनुच्छेदलाई हेरी हेरी शुद्धसँग स्पष्टसँग सार्ने काम हो अनुलेखन भनेको। त्यसै गरेर चाहिँ 10 नम्बरमा दिएका प्रश्नको उत्तर दिनुहोस् भनेर क राक्षसले गाउँलेलाई के गरेर दुःख दिएको रहेछ वर्णन गर्नुहोस् भन्ने यहाँ समीक्षात्मक विवेचनात्मक उत्तर रहेको छ, प्रश्न रहेको छ, त्यसको विवेचनात्मक उत्तर रहेको छ भने 11मा सानो 10को क र ख दुईवटा प्रश्न रहेको छ। कालजित राक्षसलाई नमारेको भए गाउँमा कस्तो अवस्था आउँथ्यो होला अनुमान गरेर लेख्नुहोस्। यहाँ सामान्य अनुमान दिएको छ, तपाईँ पनि आफूले अनुमान गरेर आफ्नै ढङ्गले लेख्न सक्नुहुन्छ। 11 नम्बरमा सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल भयो भन्ने भनाइको आशय खुलाउनुहोस् वा यसको तात्पर्य खुलाउनुहोस्, अर्थ खुलाउनुहोस्, के भन्न खोजेको यो भनाइले भन्ने कुरा रहेको छ। त्यसको कुरो चाहिँ उत्तर दिइएको छ। अब 12 नम्बरमा र 13 नम्बरको हामीले कथाको विश्लेषणकै क्रममा उत्तर प्रस्तुत गरिसकेका छौँ, त्यसैबाट लेख्न आउनका लागि अनुरोध छ। त्यसै गरेर भाषिक संरचना वर्णविन्यास अर्थात् व्याकरणसँग सम्बन्धित कुराहरू। 1 नम्बरमा चाहिँ दिएका वाक्यमा प्रयोग भएका क्रियापद पहिचान गर्नुहोस् भनेको छ। क नम्बरमा बितेको समय जनाउने भूतकालीन क्रियापदहरू छन् भने ख नम्बरमा अहिलेको समय जनाउने वर्तमान समय जनाउने क्रियापद प्रयोग गरेको छ भने ग नम्बरमा चाहिँ आउने समयमा चाहिँ भविष्यकालीन क्रियापदको प्रयोग गरिएको छ। 2 नम्बर कोष्ठकमा दिएको निर्देशमा तलका अनुच्छेदहरूलाई परिवर्तन गर्नुहोस् भनेको छ, सो कार्य गरिएको छ भने 3 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र क्रियापदका पक्ष पहिचान गर्नुहोस् भनेर पक्ष पहिचान गरिएको छ। 4 नम्बर कोष्ठमा दिएको सङ्केत आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ, वाक्य परिवर्तन गरिएको छ। दिएको अनुच्छेद पढ्नुहोस् र अज्ञात पक्ष क्रियापद पहिचान गर्नुहोस् भनेको छ, अज्ञात पक्षका क्रियापदहरू उल्लेख गरिएको छ। दिएको अनुच्छेदलाई अज्ञात पक्षमा परिवर्तन गरेर अज्ञात पक्षमा परिणत गरिएको छ प्रश्नमा दिएको अनुच्छेदलाई। 7मा दिएको अनुच्छेदलाई अभ्यस्त पक्षमा परिवर्तन गर्नुहोस् भनेर प्रश्नमा दिएको अनुच्छेदलाई अभ्यस्त पक्षमा परिवर्तन गरिएको छ। 8 नम्बरमा डुल भन उठ पढ धातुबाट बन्ने अभ्यस्त पदका क्रियापद प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ, तयार गरिएको छ भने 9मा दिएका अनुच्छेद पढ्नुहोस् र ब र वाको प्रयोग पहिचान गर्नुहोस् भनेर चाहिँ यहाँ अलग अलग रङले चाहिँ ब र वाको प्रयोग पहिचान गरिएको छ क ख ग नम्बरमा। त्यसै गरेर चाहिँ घर नम्बरमा राम्रो घर नम्बरमा पनि त्यहीसँग सम्बन्धित छ भने 10 नम्बरमा कथामा रहेका व लेख्दा ब उच्चारण हुने, ब लेख्दा ब नै उच्चारण हुने र ब लेख्दा व उच्चारण हुने शब्दको अलग अलग सूची बनाउनुहोस् भनेको छ, त्यो सूची बनाइएको छ। हस् त सबैलाई धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा लिएर उपस्थित हुने नै छौँ।